नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ टिपाएर हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ। यहाँहरू लाइभ कुरा गर्न सक्नुहुनेछ। यसको लागि 014268261, 014266286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। जन्म साल, महिना, गते, समय, जन्मस्थान टिपाउनु पर्ने हुन्छ यसको लागि र यहाँहरूले 3 देखि 5 वटासम्म क्वेसन पनि राख्न सक्नुहुनेछ। यदि यहाँहरूलाई आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने यहाँहरूले www.facebook.com/astrologerrajमा लाइक गरेर आफ्नो पासपोर्ट साइज फोटो पठाएर यहाँहरूले जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रमलाई नेपाली टिभी युके को बिहानको 5 बजे पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा 3वटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा एसएमएस र अन्तिममा टिप्स अफ the day. यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हेलो गुरु, नमस्कार।
हजुर नमस्कार। यहाँको आवाज त्यति क्लियर आइरहेको छैन। टेलिभिजन अन गरेर राख्नु भएको छ?
छैन गुरु, बन्द छ।
टेलिभिजन अफ गर्नुभएको छ कि अन नै छ?
Off off.
Of छ। हजुर अहिले कहाँबाट को बोल्नुभएको?
गौरी राउत।
हजुर
गौरी राउत।
यहाँको आवाज नै त्यति राम्रो क्लियर आउन पाइरहेको छैन। कृपया टेलिभिजन अन गरेर राख्नु भएको छ भने अफ गरिदिनु होला।
गुरु गौरी राउत।
यहाँको आवाज सुन्न पाएन भने कुनै पनि कुराहरू यहाँसँग गर्न सकिँदैन। त्यसको लागि हामीले फेरि असमर्थ जनाउनु पर्ने हुन्छन्। यहाँले कुन ठाउँबाट भन्नुभएको?
हेलो हेलो, गौरी राउत, गङ्गापुरबाट।
गङ्गाकोबाट। अहिले यहाँको आवाज चाहिँ नि क्लियर आएछ, सायद यहाँले टेलिभिजन अफ गर्नुभयो जस्तो छ।
हजुर, म बाहिर आएको छु।
हजुर बाहिर आउनुभएछ। गैरी गाउँबाट,
गौरी होइन, उहाँ गङ्गापुरबाट।
गङ्गाबाट। यहाँको शुभ नाम?
गौरी राउत।
गौरी।
हजुर, पहिले पनि कल गरेको थिएँ।
आज कसको बारेमा?
श्रीमानको।
श्रीमानको बोलाउने नाम भनिदिनु होला।
राजेश राउत।
राजेश राई।
राउत राउत।
राजेशजीको बारेमा होइन त?
हजुर।
उहाँको जन्ममिति भन्नुहोला।
2038 साल
2038 साल
फागुनको महिना
11 महिना
29 गते,
29 गते।
मसान्तिभन्दा एक दिन अघिल्लो दिन चाहिँ अन्तिम फ्राइडे, त्यो महिनाको अन्तिम फ्राइडे,
हजुर हजुर जन्म समय
बेलुकाको 5 बजेर 5 मिनट।
बेलुकाको 7 बजेर
5 5 5 5 5 मिनट।
5 बजेर 7 मिनट, 5 बजेर 5 मिनट, बेलुकाको 5 बजेर 5 मिनट हैन?
हजुर हजुर।
जन्मस्थान
चितवन।
चितवन। यसअनुसार उहाँको राशि कन्या राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
त्यही सन्तानको योग कस्तो छ, के ग्रह है, के कस्तो छ हेर्न पर्ने ग्रह चाहिँ सन्तानको योग अनि समग्रमा।
सन्तानको योगको बारेमा अहिलेसम्म सन्तान हुन पाएको छैन।
छैन गुरु।
सन्तानको योगको के कस्तो छन् समग्र रूपले कुरा भनिदिनु होला भनेर यहाँको मेन जिज्ञासा रहेको छ होइन त?
हजुर हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। गङ्गापुरबाट गौरीजी हुनुहुन्थ्यो, आफ्नो श्रीमान राजेशको लागि उहाँले जिज्ञासा राखेर गइसक्नु भएछ। श्रीमानको जन्ममिति दिए अनुसार राशि छैन कन्या राशि, राशि स्वामी छैन बुध, नक्षत्र छैन चित्रा, नक्षत्र स्वामी मंगल, नामाक्षर पोबडा आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ। जन्म चाहिने शुक्रबारको दिन नै भएको छ, तिथि चाहिने तृतीया तिथि परेको छ। लग्न चाहिने सिंह लग्न परेको छ। लग्ने सूर्य आफ्नो स्थानबाट सेभेन्थ हाउसमा गएर विराजमान भएको छन्, राम्रै अवस्थामा विराजमान छन्। सूर्य बुध बुधादित्य राजयोग पनि भएको छ। मेन क्वेसन चाहिँ नि सन्तानको लागि यहाँले राख्नु भएको छ। The house of the fifth house, पञ्चम स्थानको कुरा गर्दै हुनुहुन्छ यहाँले as per astrology point of भ्यूबाट। यसको लागि यहाँको चिना र यहाँको जन्मपत्री पनि हेर्नु पनि जरुरी हुन्छ। मेल एन्ड फिमेल दुवैजनाको चिना जन्मपत्री मिलान गरेर अनि बल्ल यसको लागि राइट डिसिजन भन्न सकिन्छ। तर यहाँको श्रीमानको पक्षबाट के कति ग्रहले यस्ता कुराहरू रोकेका छन्, म यो कुराहरू भन्न गइरहेको छु।
फिफ्थ हाउसको मालिक चाहिँ नि बृहस्पति गएर आफ्नो स्थानबाट गएर एकादश स्थानमा गएर विराजमान छन् आफ्नो हाउसबाट र शत्रुगृही भएर विराजमान भएको छन्। बृहस्पतिको डिग्री चाहिँ नि 18.5 डिग्रीमा छन्, तर राहु र केतु चाहिँ नि केतु गएर पञ्चम स्थानमा विराजमान छन् र राहुको पूर्ण दृष्टि छ 25.5 डिग्रीमा विराजमान भएको छन्, जो कि सन्तान पक्षको लागि अलिकति नेगेटिभ भाइब्रेसनहरूको एनर्जी धेरै नै बढेर गएको देखिन्छ। यसको लागि श्रीमानलाई राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्न भन्नु पर्यो। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्न सबभन्दा पहिले भन्नुपर्ने जरुरी छ। श्रीमानको दशा पनि हेर्नुपर्ने जरुरी छ। बृहस्पतिकै महादशा स्टार्ट भएको छन्। बृहस्पतिको अन्तरमा अहिले भ्रमण गरिराखेको छन् मंगल। विशेष गरी बृहस्पतिको पूजा पाठ लगाइदिनुस्, आउने दिन समय राम्रो भएर जाला। राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 हो, लकी कलर हरियो हो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शनिबार, सोमबार, मंगलबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 67 261, 0142 66 286 मा फोन गरेर मसँग लाइभ चाहिँ कुरा गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले date of birth, time of birth र प्लेस अफ बर्थ टिपाउनु पर्ने हुन्छ र आफ्नो जिज्ञासा राख्नुपर्ने हुन्छ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको? कोटेश्वरबाट
हजुर, रोशन कार्की।
रोशन कार्कीजी हैन?
हजुर हजुर हजुर
आज यहाँकै बारेमा हो।
हजुर, आफ्नै बारेमा।
यहाँको डेट अफ बर्थ भन्नुहोला।
हजुर, 2050 साल
2050 साल
मङ्सिर 25 गते।
8 महिनाको 25 गते
हजुर, 8 महिनाको 25 गते दिउँसो 12:30 बजे थापाथली, काठमाडौँ।
दिउँसोको 12:30 बजे थापाथली काठमाडौँ होइन त?
हजुर हजुर,
यहाँले पहिले पनि एकचोटि फोन गर्नुभएको थियो,
गरेको छैन हजुर।
फर्स्ट टाइम होइन त?
हजुर, फर्स्ट टाइम।
यसअनुसार यहाँको राशि तुला राशि आउँछ।
हजुर हजुर
जिज्ञासा के होला रोशन कार्कीजी?
हजुर, शिक्षा, स्वास्थ्य, बिहा र समग्रमा।
बिक्यूको बारेमा यहाँलाई मेन कुराहरू चाहिएको छ होइन त?
हजुर,
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद।
अनि हजुर, फोटोग्राफीमा मलाई इन्ट्रेस्ट छ, त्यो कस्तो पछिसम्म गर्दा कस्तो होला भन्ने पनि राख्न चाहेँ।
फोटोग्राफीमा यहाँलाई इन्ट्रेस्टेड हुनुहुन्छ, आउने दिन भविष्यमा फोटोग्राफी सब्जेक्टलाई लिएर अगाडि बढाउने र यसलाई जीवनचर्या बनाउने भन्ने यहाँको मेन जिज्ञासा होइन त?
हजुर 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 हजुर
हुन्छ, यहाँले कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद गुरु। हजुर हजुर।
रोशन कार्कीजी उहाँले कोटेश्वरबाट फोन गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ तुला राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ स्वाति, नक्षत्र स्वामी राहु, नाम अक्षर रोबाट आएको छ, गण चाहिँ देव गण हुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ, लग्न चाहिँ मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो हाउसबाट 8th हाउसमा गएर विराजमान छन् र चन्द्रमा पनि गएर त्यही विराजमान भएको छन्। गजकेशरी योग बनाएको छन्, तर 8th हाउसले कुनै किसिमको बल नै दिइराखेको छैन। विपरीत राजयोग त बनायो, तर चाहिँदो बल दिनुपर्नेको सट्टामा यसले त्यति राम्रो एनर्जी भाइब्रेसन गरेको चाहिँ देखिँदैन। बोली चाली त यहाँको मिठो र अति नै राम्रो बनाइदिनेछ। आउने जीवनमा पनि रोशनजी यहाँले बोलीकै कारणले पैसा कमाउने योग पनि देखिराखेको छु। अब यहाँको मेन क्वेसन बिक्यूसँग कनेक्टेड थियो, स्वास्थ्यको बारेमा थियो, विद्याको बारेमा थियो, विदेशको बारेमा थियो र विवाहको बारेमा थियो। सबभन्दा पहिले त यहाँको मेन क्वेसन चाहिँ नि फोटोग्राफीसँग कनेक्टेड छ। फोटोग्राफी कनेक्टेड जुन तपाईले कुरा गर्नुभयो, यसको मालिक चाहिँ यसको प्लानेट चाहिँ शुक्र बन्न जान्छन्, जो 9th हाउसमा विराजमान छन्। पाँच पाँचवटा ग्रह त्यहीँ छन्। सूर्य बुध बुधादित्य राजयोग छन्, शुक्र बुध विष्णु लक्ष्मी योग छन्, मंगल राहु अंगारक योग बनिरहेको छ, सूर्य र राहु पितृदोष पनि भइरहेको छ। सबभन्दा पहिले यो दोषहरूलाई मेटाउनु पर्ने जरुरी छ। जुन राम्रो पक्ष छ त्यो त छँदैछ, त्यसमा हामीले कुनै पलिस गरिराख्नु पर्ने जरुरी छैन। जुन नराम्रो पक्षहरू छ त्यसलाई केही हदसम्म हामीले न्युट्रलाइज गर्नुपर्ने जरुरी छ। सबभन्दा पहिले त रोशन कार्कीजी यहाँले प्रत्येक दिन राहु र केतुको बीज मन्त्रलाई जप पाठ गर्नुहोस्, यसलाई दिनचर्या र बानी बनाउनुहोस्। The second one यहाँले चाहिने सबभन्दा पहिले the second one चाहिने यहाँले महिनामा आउने एउटा चाहिँ औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्र जप पाठ गरेर जल चढाइदिनुहोस्। यसै गरी चाहिँ नि यहाँको मेन क्वेसन अब कनेक्टेड भयो एजुकेसनसँग। यसको लागि यहाँको अहिले दशा पनि मैले हेर्नुपर्ने जरुरी हुन्छ। यहाँको दशा महादशा अहिले चलिरहेको छन्, बृहस्पतिको महादशा चलिरहेछ। बृहस्पतिको महादशाको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ राहु नै। 2075 साल 5 महिना 19 गतेसम्म राहु भ्रमण गर्नेछ र बृहस्पतिको पोजिसन यहाँको बडीमा चाहिने अष्टम स्थानमा गएर विराजमान भइरहेको छ गजकेशरी योग बनाएर। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ। फिफ्थ हाउसको मालिक, पञ्चम स्थानको मालिक चन्द्रमाको पोजिसन चाहिँ गजकेशरी योग छ। अलिकति ढिलै भए पनि पढाइ लेखाइमा slowly and steadily win the race भन्ने यहाँको फर्मुलामा यहाँको जीवन चाहिँ पढाइ लेखाइको हिसाबले अगाडि बढ्ने योग देखिन्छ। विदेशको बाटोहरू पनि 2075 साल 5 महिना 19 गतेपछि खोलेर गएको देखिन्छ, किनभने त्यसपछि यहाँको जीवनमा यहाँको डायमन्ड समय शनिको टाइममा आउनेछ र यस टाइममा यहाँले अगाडि बढ्नु पनि जरुरीहरू देखिन्छ। स्वास्थ्य स्थिति चिसो रोगले सताउने योग देखिन्छ। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। विवाहको योग चाहिँ 28 वर्ष 8 महिनापछि यहाँको लागि राम्रो भएर जाने योग देखिन्छ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शनिबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको लागि। यसपालि पठाउनु भएको छ मलेसियाबाट दिलीप कार्कीजीले। उहाँले दिनुभएको जन्ममिति यस प्रकार छ, 2032 साल 9 महिना 16 गते भन्नुभएको छ। जन्म समय 4:45 बिहान पखको भन्नुभएको छ। जन्मस्थान चाहिँ विराटनगर भन्नुभएको छ। यसअनुसार यहाँको राशि चाहिँ वृश्चिक राशि आउँछ। यहाँले क्वेसन्सहरू यस प्रकार राख्नुभएको छ। नमस्कार गुरुजी। नमस्कार यहाँलाई पनि। मैले यहाँ ट्रेडिङ बिजनेस गर्न खोजिरहेको छु, ट्रेड बिजनेस गर्न खोजिरहेको छु, के मेरो यो बिजनेस सफल हुन्छ? म धेरै वर्ष भइसक्यो मलेसिया आएको। पक्कै पनि यहाँको फर्स्ट क्वेसन चाहिँ बिजनेससँग कनेक्टेड छ। मैले यहीँको मलेसियन केटी विवाह गर्ने योजना पनि बनाएको छु, के मेरो यो योजना सफल हुन्छ त? विदेशमा गएर यहाँले विवाह गर्न सोच्नुभएको छ। सेकेन्ड क्वेसन चाहिँ म्यारेजसँग कनेक्टेड छ र बाँकी सम्पूर्ण कुराहरू बताइदिनु होला। पक्कै पनि यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ ज्येष्ठ, नक्षत्र स्वामी बुध, नाम चाहिँ ईबाट आएको छ, गण चाहिँ राक्षस गण हुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ। लग्न चाहिँ वृश्चिक लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट सेभेन्थ हाउसमा गएर विराजमान भएको छन्। मंगल गएर आफ्नो हाउसबाट सेभेन्थ हाउसमा गएर विराजमान छन् र चन्द्रको पूर्ण दृष्टि छ, अर्ध महालक्ष्मी राजयोग पनि परेको छ र शुक्र त्यही विराजमान भइरहेको छन्। पक्कै पनि यहाँको जीवनमा बिजनेस नै गर्नुपर्ने योगहरू देखिन्छ र विदेशमा नै गएर यहाँको विवाह गर्ने योग पनि देखिन्छ। कतिपय कहिलेकाहीँ के हुन्छ भने यहाँको क्वेसन्सहरूमा नै एन्सर नुकिराखेको हुन्छ। यहाँले गर्नुभएको क्वेसन्स पनि ठिक हो कि होइन भन्ने कुराहरू यो कुण्डलीले र यो चार्टले चाहिँ देखाइदिन्छन्। यहाँको सबभन्दा पहिले मैले यसको लागि दशा हेर्नुपर्ने जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्, चन्द्रमाको महादशा चलिरहेछ। चन्द्रमाको अन्तरमा भ्रमण गरिरहेको छ अहिले मंगल। विशेष गरी चन्द्रमाको पूजापाठ लगाइदिनुहोस्, आउने दिन सबै राम्रो हुनेछ। मेन क्वेसन ट्रेड बिजनेससँग कनेक्टेड थियो, the house of seventh हाउसको कुरा थियो। शुक्रको पूर्ण दृष्टि छ, मंगल त्यहीँ विराजमान छन्। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको गणेशको मूर्ति घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। आउने दिन समय पक्कै पनि राम्रो भएर जानेछन्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर जानुहोस्, आउने दिन समय राम्रो हुनेछ। विशेष गरी विवाहको लागि यहाँको जीवन चाहिँ नि मलेसियन केटीसँग बिहा गर्छु भनेर भन्नुभएको छ। आउने दिन समय राम्रो भएर जाने योग देखिन्छ। विवाहको लागि शुभ साइत चाहिँ नि 2073 साल 11 महिना 26 गतेपछि राम्रो साइतहरू आउनेछन्, त्यसपछि यहाँले विवाह चाहिँ गर्न सक्नुहुनेछ। हजुर, यहाँको राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार छ कुण्डलीको हिसाबले चाहिँ आइतबार, शुक्रबार, सोमबार, बिहिबार र बुधबार भयो। कार्यक्रममा मलेसियाबाट एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। 014268261, 014266286मा फोन गरेर यहाँहरूले जिज्ञासा चाहिँ टिपाउन सक्नुहुनेछ, मसँग लाइभ कुरा गर्न सक्नुहुनेछ। यसै गरी यहाँहरूले प्रत्यक्ष रूपले मलाई भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114मा फोन गरेर समय चाहिँ सुरक्षित चाहिँ गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर सर नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म बुटोलदेखि सर।
बुटोलबाट। यहाँको शुभ नाम?
मोती प्रसाद खनाल।
हजुर,
मोती प्रसाद खनाल।
मोती प्रसाद खनालजी हैन?
हजुर।
आज कसको बारेमा मोतीजी?
आफ्नै बारेमा सर, मैले हिजो पनि फोन गरेको थिएँ, तर जुन प्रसङ्गमा 2038 साल
हजुर, यहाँको जन्ममिति भन्नुहोला। 2038 साल
वैशाख 3 गते
वैशाख महिनाको 3 गते, जन्म समय
बिहान 9:30
बिहानको 9:30 बजे, जन्मस्थान
स्याङ्जा।
स्याङ्जा। यसअनुसार मोतीजी यहाँको राशि सिंह राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
एकदम फर्स्ट जिज्ञासा चाहिँ तपाईँको पहिलो नम्बरमा यो वैदेशिक योग के कस्तो छ होइन, अनि दोस्रो नम्बरमा शारीरिक अलिकति कहिले पनि अस्वस्थ नै भइरहने खास के कारण हो, र पारिवारिक सम्बन्ध, यी तिन चिजहरू भनिदिनु न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। मोतीजी हुनुहुन्थ्यो बुटोलबाट, उहाँले फोन गरेर गइसक्नुभएको छ। मोतीजीले जन्ममिति दिनुभयो अनुसार उहाँको राशि छ सिंह राशि, राशि स्वामी चाहिँ सूर्य, नक्षत्र चाहिँ पूर्व फागुन, नक्षत्र स्वामी शुक्र, नाम अक्षर मौबाट आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिने बुधबारको दिन भएको छ, तिथि चाहिने द्वादशी तिथि परेको छ, लग्न चाहिने उहाँको मिथुन लग्न परेको छ। विदेशको बारेमा, स्वास्थ्यको बारेमा र पारिवारिक कुराहरू के कस्तो छ भनेर उहाँले स्पष्ट रूपले कुरा राख्नु भएको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार लग्न चाहिने मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान छन्, नीचको विराजमान भएको छन्। कर्म स्थानमा बुध गएर नीचको विराजमान भएको छन्। आफूले गर्न खोजेको चाहेको जस्तो कुराहरू केही पनि राम्रो भइरहेको छैन। यसको लागि चाहिँ यहाँले बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढाउनु भयो भने आउने दिन समय राम्रो हुनेछ। मेन क्वेसन चाहिँ विदेशसँग थियो। द्वादश स्थानको स्वामी शुक्र गएर आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भइरहेको छ। विशेष गरी शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। सबभन्दा पहिले शुक्रबारको दिन शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। महालक्ष्मी देवी, इन्द्रायणी देवी, लक्ष्मी देवीको आराधना गरेर पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। त्यस दिन भेजिटेरियन खाना खाएर अगाडि बढ्नुहोस्। नम्बर 1, स्वास्थ्य स्थितिको कुरा गर्दै हुनुहुन्थ्यो। स्वास्थ्य स्थानको स्वामी मंगल गएर आफ्नो स्थानबाट गएर चाहिँ मंगल आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान भएको छन् र अहिले यहाँको लागि दशा पनि हेर्नुपर्ने जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन्, महादशा अहिले स्टार्ट भइरहेको छ। अहिले यहाँको मंगलकै महादशा स्टार्ट छन्। मंगलको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्, गणेशको आराधना गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। पक्कै पनि स्वास्थ्य स्थिति पनि राम्रै भएर जानेछ, पारिवारिक स्थिति ठिकठाक नै भएर जाने योग देखिरहेको छु। विशेष गरी चाहिँ सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस् र राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि छैन सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार छैन कुण्डलीको हिसाबले छन् बिहिबार, शनिबार, मंगलबार, शुक्रबार र आइतबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो,
हेलो।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, तिनकुनेबाट रबिन अधिकारी बोलेको।
कुन ठाउँबाट?
तिनकुनेबाट।
तिनकुनेबाट।
हजुर,
तिनकुनेबाट। यहाँको शुभ नाम के भन्नुभयो?
रबिन अधिकारी।
रबिन अधिकारीजी हैन?
हजुर।
आज आफ्नै बारेमा यहाँको जन्ममिति भन्नुहोला।
हजुर। 2055 साल
2055 साल
भाद्रको 26 गते
5 महिनाको 26 गते, जन्म समय
बिहानको 8:18।
बिहानको 8:18, जन्मस्थान
थापुताली, काठमाडौँ।
मेष राशि हो।
हजुर।
जिज्ञासा के होला?
हजुर, यो मेरो विद्या, विवाह सबै हेरिदिनुहोस् न समग्रमा।
बिक्युको बारेमा चाहिएको छैन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
3 कुनेबाट रबिन अधिकारीजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने कन्या राशि, राशि स्वामी चाहिने लग्न चाहिने कन्या लग्न, राशि चाहिने मेष राशि, लग्नेश बुध चाहिने आफ्नो स्थानबाट 12th हाउसमा गएर विराजमान भइसकेको छ। पक्कै पनि यहाँको यो जन्मपत्री दोस्रो चोटि आएको जस्तो लागिरहेको छ मलाई। द्वादश स्थानमा बसेको सूर्य बुध बुधादित्य राजयोग छन्, बुध शुक्र विष्णु लक्ष्मी योग बनाएको छन्, सूर्य र राहु पितृदोष पनि भइरहेको छ। सबभन्दा पहिले महिनामा आउने एउटा औँसीको दिन विशेष गरी दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी छ र दक्षिणतिर जल चढाउनुहोस्। सबभन्दा पहिले लग्नको एनर्जी द्वादश स्थानमै गएर विराजमान छन्। विदेशको योगको बाटोहरू खुलेर गएको देखिन्छ। यहाँको दशा पनि मैले हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्, महादशा यहाँलाई स्टार्ट भइरहेको छ। अहिले चाहिँ नि मंगलकै महादशा यहाँलाई स्टार्ट भइरहेको छ। मंगलको महादशा स्टार्ट भइसकेको छ, भर्खरै स्टार्ट भएको यो मंगलको महादशाको टाइममा विशेष गरी मंगलको पूजा पाठ गर्नुपर्ने जरुरी छ। अष्टम स्थानमा बसेको शनि चन्द्रको बीच योग, नीचको शनि विराजमान छन् र चन्द्रमा पनि छन्। चिसो रोगले, हड्डीको रोगले, नसाको रोगले यहाँलाई अलिकति सताउने गर्नेछन्। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको पनि बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। पूर्णिमाको दिन विशेष गरी चन्द्रमाको व्रत लिएर अगाडि बढ्नुहोस्। आफ्नो फोटोको लेमिनेसन बनाउनुहोस्, एउटा चाँदीको बटको किन्नुहोस् र प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन वा पञ्चमीको दिन घरमा स्थापना गर्नुहोस् र शिरलाई पूर्वतिर पारेर, पिक्चरको शिरलाई पूर्वतिर पारेर त्यसमाथि चाँदीको बटको राखेर त्यसमाथि गंगाजल र शुद्ध जल राखेर अगाडि बढ्नुभयो भने यस योगबाट पनि केही हदसम्म राम्रो भएर जानेछन्। राहु र केतुको पनि बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने यहाँको मेष राशि र मंगलको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिने मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ यहाँको बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 67 261, 0142 66 286 मा फोन गरेर लाइभ मसँग कुरा गर्न सक्नुहुन्छ। कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो,
गुरुजी नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म झापा जिल्ला सेम्पलबाट लोकनाथ लकान्द्री बोल्दैछु। हजुर।
यहाँले टेलिभिजन अन गरेर राख्नुभएको छ,
छैन गुरु, म बाहिर छु।
यहाँको आवाज त्यति राम्रो क्लियरसँग आउन पाइरहेको छैन।
हजुर, लोकनाथ लकान्द्री।
झापाबाट को बोल्नुभएको? लोकराज,
लोकनाथ,
लोकनाथ भन्नुभयो,
हजुर, लोकनाथ लकान्द्री।
लोकनाथ नकर्मी,
होइन, लकान्द्री लकान्द्री लकान्द्री।
नकर्मी। आज कसको बारेमा?
गुरु, मैले छोराको बारेमा यसो जिज्ञासा राखेँ भन्ने सोचेको थिएँ।
छोराको बारेमा होइन त?
हजुर।
छोराको शुभ नाम, बोलाउने नाम के होला?
होइन गुरु, नाम पनि राशि पनि त्यति मलाई कन्फ्युजन भयो कि।
यहाँको आवाज नै क्लियर आउन पाइरहेको छैन, आवाज त्यति राम्रोसँग मैले सुन्न पाइरहेको छुइनँ।
हजुर, मेरो छोराको जन्म किन गुरु?
हेलो,
मेरो छोराको जन्म किन गुरु?
कृपया यहाँले दोस्रोचोटि कल गर्नुभयो भने यहाँको कललाई हामी लिन सक्नेछौँ। अहिले आवाज त्यति राम्रोसँग क्लियर नआएको कारणले गर्दाखेरि हामी असमर्थ जनाउनेछौँ। 0142 68 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। यसको लागि यहाँहरूले फोन गर्दाखेरि कृपया आफ्नो टेलिभिजनको भल्युम अफ गरिदिनु होला या टेलिभिजनलाई नै अफ गरेर कुरा गर्नुभयो भने यहाँले प्रयास गरेर धेरैचोटि प्रयास गरेर एकचोटि लागेको फोनलाई चाहिँ त्यतिकै व्यर्थ चाहिँ नजान दिनुहोला। त्यसकारणले कोही अर्को व्यक्ति आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले हेलो, हेलो, हजुर उहाँ पनि गइसक्नु भएको जस्तो लाग्छ। 0142 67 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
हजुर, म सङ्खुवासभाबाट मदन कोइराला।
कहाँबाट?
सङ्खुवासभा।
सङ्खुवा सभाबाट। यहाँको शुभ नाम?
मेरो नाम मदन कोइराला।
मदन, मदन कोइरालाजी होइन त?
हजुर हजुर हजुर।
आज कसको बारेमा मदनजी?
आज मेरो मिसेसको बारेमा हो सर।
यहाँको मिसेसको बारेमा।
हजुर।
यहाँको मिसेसको बोलाउने शुभ नाम बताइदिनु होला।
शर्मिला।
शर्मिलाजीको।
शर्मिला भट्टराई।
शर्मिला भट्टराईजीको जन्ममिति दिनुहोला।
2050 3 महिना 27 गते।
2050 3 को महिना
27 गते।
3 को महिना 27 गते हैन त?
बेलुका 8 बजे।
बेलुकाको 8 बजे। जन्मस्थान?
जन्मस्थान 13।
तेह्रथुम। यसअनुसार शर्मिलाजीको राशि मीन राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा उसको स्वास्थ्यको बारेमा, पढाइको बारेमा, अनि सन्तान योग, श्रीमान घर परिवारसँग र आमा बुवासँगको सम्बन्धको बारेमा।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। सङ्खुवा सभाबाट मदन कोइरालाजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मीन राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ रेवती, नक्षत्र स्वामी बुध, नाम अक्षर दोबाट आएको छ, गण चाहिँ देव गर्नुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ, लग्न चाहिँ मकर लग्न परेको छ, लग्ने शनि आफ्नो स्थानबाट द्वितीय स्थानमा गएर विराजमान भएको छ। भोलिको प्रभावले आउने दिन जीवन चाहिँ राम्रो भएर जाने योग देखिरहेको छु। अहिलेको यहाँको श्रीमतीको दशा हेर्नु पनि जरुरी छ। यहाँको श्रीमतीलाई दशा चलिरहेको छन्, शुक्रको महादशा चलिरहेछ, शुक्रको अन्तरमा भ्रमण गरिरहेको छ। अहिले चाहिँ मंगल नै अष्टम स्थानमा बसेको मंगलले अलिकति झनक्कपन, आफ्नै एकहोरो स्वभाव, कुनै कुरा भने कि रिसाइहाल्ने स्वभावको व्यक्ति चाहिँ भएर जाने योग देखिएको छ। अष्टम स्थान मांगलिक योग पनि भइरहेको छ। विशेष गरी अष्टम स्थानमा मंगलको एनर्जी त्यति राम्रो चाहिँ मानिएको छैन ज्योतिष शास्त्र अनुसार। यसको लागि मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ, यो आकारको पित्तल या तामाको मूर्ति घरमा गणेशजीको लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुपर्ने हुन्छ। अनि बल्ल यस मंगलको एनर्जीलाई केही हदसम्म न्युट्रलाइज गरेर जाने योग चाहिँ देखिन्छ। सन्तान सुखबाट पनि केही हदसम्म चाहिँ राम्रै योग भएर गएको चाहिँ देखिन्छ। शुक्रको दशामा राम्रै योग भएर अगाडि बढ्ने योग पनि देखेको छु। विशेष गरी चाहिँ श्रीमानसँगको स्थिति राम्रै भएर जाने योग देखिन्छ। विदेशको योगको पनि बाटोहरू खुलेर गएको छन् देखिन्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार, शनिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 67 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो
हेलो बन्धु,
हेलो,
हेलो बन्धु, म बोल्दैछु माता।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म माता बोलेको, त्यहाँ आजको रात।
हेलो हेलो हेलो, हजुर उहाँ गइसक्नुभयो जस्तो लाग्छ। यसै गरी कोही अर्को व्यक्ति, अर्को कलर पनि आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नुवाकोटबाट निर्मला तामाङ।
नुवाकोटबाट
निर्मला तामाङ।
निर्मला पन्ती,
तामाङ।
निर्मला तामाङजी। आज कसको बारेमा निर्मलाजी?
हजुर हजुर। म आफै छु।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनु होला।
2050 साल अनि एकको महिना त्यसै गरी मङ्गलबार होइन,
एक महिना,
मङ्गलबार
एक महिना कति गते?
एकको महिना 14 गते,
14 गते। जन्म समय?
के अरे मङ्गलबारको बेलुका 4 बजे।
दिउँसोको
हजुर
4 बजे भन्नुभएको?
हजुर हजुर
दिउँसोको 4 बजे।
हजुर
जन्मस्थान? हेलो, जन्मस्थान चाहिँ यहाँको जन्मस्थान कहाँ रहेछ?
हजुर। नुवाकोट लस्याङ।
यसअनुसार यहाँको राशि मिथुन राशि आउँछ।
हजुर,
यहाँको राशि मिथुन राशि हो।
मिथुन राशि। हजुर।
जिज्ञासा के होला?
जिज्ञासा है, अब म धेरै होइन शरीरको बारेमा होइन, अब धेरै बिरामी भइरहेको छ, अब के कस्तो हुन्छ होइन, लागि धेरै राम्रो भइरहेको छ, अब के के हुन्छ होइन।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। नुवाकोटबाट निर्मला तामाङजी हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मिथुन राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र मृगशिरा, नक्षत्र स्वामी चाहिँ मंगल, नाम अक्षर कीबाट आएको छ, गण चाहिँ देव बन्नुहुन्छ, जन्म चाहिँ सोमबारको दिन भएको छ, तिथि चाहिँ पञ्चमी तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ, लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान छन्, शुक्रसँग विष्णु लक्ष्मी योग बनाएर विराजमान भएको छन्। जीवनमा श्रीमानको सपोर्टले नै जीवन अगाडि बढ्ने योग पनि देखिरहेको छ। चन्द्रमाको पोजिसन राम्रै अवस्थामा विराजमान छ र बृहस्पतिको पोजिसन पनि राम्रै अवस्थामा विराजमान भएर बसिरहेको छ। यहाँको सल्लाह सुझावले चाहिँ राम्रै भएर जाने योग पनि देखिरहेको छ। सूर्यको पोजिसन अष्टम स्थानमा बसेको सूर्यले त्यति राम्रो पोजिसन चाहिँ देखाएको छैन। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। यहाँको दशा चाहिँ यहाँलाई चलिरहेको छन्। यहाँको दशा यहाँलाई चलिरहेको छन्। अहिले चाहिँ यहाँको दशा बृहस्पतिको महादशा चलिरहेछ। बृहस्पतिको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ बुध। विशेष गरी चाहिँ बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि छ नि मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6, लकी कलर हरियो, लकी बार छ नि कुण्डलीको हिसाबले चाहिँ सोमबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग लाइभ चाहिँ कुरा गर्न सक्नुहुन्छ। यसै गरी कोही व्यक्ति कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो, 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। हेलो, आइसक्नु भएछ, कहाँबाट को बोल्नु भएको छ,
हजुर, म मुना श्रेष्ठ,
कहाँबाट,
सामाखुसीबाट।
कुन ठाउँबाट?
सामाखुसीबाट।
सामाखुसीबाट। यहाँको बोलाउने शुभ नाम?
मेरो मुना श्रेष्ठ।
मुना,
हजुर, मिना
मिना पन्त,
श्रेष्ठ।
मिना श्रेष्ठजी।
हजुर।
टेलिभिजन अन गरेर राख्नु भएको छ?
छैन, बन्द छ।
बन्द छ हैन? आज मिनाजी कसको बारेमा?
हजुर, म आफ्नै बारेमा जान्न चाहन्छु।
यहाँको जन्ममिति भन्नुहोला।
2028 28
2028 साल
मार्च।
10 महिनाको
हजुर, 18।
18 गते
हजुर, अनि बिहानको 10:15।
बिहानको 10 बजेर 15 मिनट।
हजुर।
जन्मस्थान
जन्मस्थान इन्डिया, आसाम।
इन्डिया कुन ठाउँमा?
आसाम।
इन्डियाको आसाममा हैन?
हजुर
यसअनुसार यहाँको राशि सिंह राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला मिनाजी?
मेरो जिज्ञासा चाहिँ मैले व्यवसाय गर्दा के राम्रो थाक्छ, अनि घर जग्गा किन्न खोजिरहेको छु, मिलेको छैन। अनि मेरो दशा ग्रह अनि छोराछोरीबाट मलाई सुख छ कि छैन। हजुर, त्यही हो, सम्पूर्ण हो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हस्।
मिना श्रेष्ठजी हुनुहुन्थ्यो सामाखुसीबाट। आफ्नो बारेमा टिपाएर गइसक्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ सिंह राशि, राशि स्वामी छैन सूर्य, नक्षत्र छैन मघा, नक्षत्र स्वामी केतु, नाम अक्षर मुख बढाएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ द्वितीय तिथि परेको छ, लग्न चाहिँ मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थान र कर्म स्थानमा गएर विराजमान भएको छन्। आफ्नो स्थान र कर्म स्थानमा गएर विराजमान भएको छन्। कर्मशील हुनुहुन्छ, कर्म सिंहासन योग पनि परेको छ। लग्नमा बसेको मंगलले मांगलिक योग पनि पारेको छ। स्ट्रेट स्वभावको हुनुहुन्छ, दायाँ बायाँ कुराहरू यहाँलाई थाहा छैन, जे जस्तो छ स्ट्रेट स्वभावको यहाँ व्यक्तित्व हुनुहुन्छ। मंगलको एनर्जी लग्नमा बसेको कारणले गर्दाखेरि मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। यहाँको मेन क्वेसन चाहिँ नि बालबच्चाबाट कस्तो छ, जग्गा किन्न खोजिराख्नुपर्छ, के कस्तो छन् भनेर यहाँको मेन जिज्ञासा छ। यहाँको यसको लागि दशा हेर्नुपर्ने जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छ अहिले महादशा, मंगलकै महादशा चलिरहेछ। मंगलको विशेष रूपले पूजा पाठ गर्नुपर्ने जरुरी छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। सुखेश स्थानको र जग्गा जमिन स्थानको मालिक चाहिँ नि बुध भएर गएको छ। बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु। सूर्यमा राहु विराजमान भएको कारणले गर्दाखेरि पितृदोष पनि भइरहेको छ। यसको लागि महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्र जप पाठ गरेर 3 चोटि जल चाहिँ चढाइदिनु भयो भने आउने दिन समय राम्रो हुनेछ। मंगलको विशेष रूपले पूजा पाठ गर्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग देखिन्छ। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ मंगलबार, बिहिबार, शनिबार र शुक्रबार नै भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको, समय भइसकेको छ टिप्स अफ the day को। टिप्स अफ the डेमा चाहिँ आज चाहिँ विशेष रूपले चाहिँ मैले हिजो पनि भनेको थिएँ र म आज पनि भन्न गइरहेको छु जग्गा सम्बन्धी कुराहरू। यदि यहाँको लागि पक्कै पनि जग्गा जमिन किन्न गइराख्नु भएको छ भने पक्कै पनि आफ्नो जग्गा जमिनलाई कसरी यहाँ त्यो जग्गा जमिनबाट प्रपर्टीबाट यहाँलाई फाइदा उठाउने हो। मैले हिजो भनेको थिएँ आफू जन्मेको स्थानबाट चाहिँ नि विशेष गरी चाहिँ नि आफू जुन ठाउँमा जुन स्थानमा जन्मनु भएको छ पूर्व पश्चिम उत्तर दक्षिणतिरको माटो ल्याएर त्यस जग्गा जमिनमा राख्नु पनि जरुरी हुन्छ। यो एउटा उपाय। अब दोस्रो उपाय बताउँदैछु। दोस्रो उपाय चाहिँ के गर्नुहोला भने सबभन्दा पहिले पञ्चधातु फलाम, पित्तल, तामा, सुन र चाँदी यो 5 एलिमेन्ट्सलाई, पञ्चधातुलाई चाहिँ विशेष गरी 5वटा प्लास्टिकमा बाँधेर सबभन्दा पहिले चाहिँ शुक्रबारकै दिन ईशान कोणमा, त्यसपछि आग्नेय कोणमा, नैऋत्य कोणमा, वायव्य कोण र ब्रह्ममा, यो 5वटा ठाउँमा चाहिँ स्थापना गर्नुपर्ने जरुरी हुन्छ। म फेरि रिपिट गर्छु, फलाम, पित्तल, तामा, सुन र चाँदी, यो 5 धातुलाई चाहिँ विशेष गरी चाहिँ पञ्चतत्त्वलाई चाहिँ पाँचवटा ठाउँमा राख्नु पनि जरुरी छ 5 एलिमेन्ट्सलाई। र शुक्रबारको दिन राख्नु पनि जरुरी छ, ईशान कोणमा, आग्नेय कोणमा, नैऋत्य कोणमा, वायव्य कोणमा र ब्रह्ममा। यो काम चाहिँ गर्नुभयो भने आउने दिन समयमा यहाँलाई यहाँको प्रोपर्टीबाट, ल्यान्ड होस् या घर होस्, यसबाट पक्कै पनि लाभ भएर जानेछ र छिट्टै बिक्री पनि हुनेछन्। हजुर, यही रह्यो मेरो आजको टिप्स of the day. समय भइसकेको छ, म जानुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन शुभमय र राम्रो होस्। नमस्कार।